श्रेष्ठ आचार्य यहाँ हुनुहुन्छ, उहाँलाई मैले स्यालुट गर्दै मेरा जिज्ञासा हुनेछन्, बुझाइमा मेरा अस्पष्टता हुनेछन्। मैले दुईटा मान्छे मेरा सामनेमा देखिरहेको छु। एउटा मेरो गुरुकुलको प्रमुख आचार्य श्रेष्ठ कुलाधिपति 91 वर्षीय तरुण, अर्को तरिकाले उपन्यासकार मोहन बिक्रम सिंह। राजनीति अत्यन्तै क्रूर हुन्छ र त्यहाँ आक्रमण र आलोचनाको माग गर्दछ। त्यस बेला म कतै बिचल्लिएर केही प्रश्नहरू राखेँ भने मेरा कुलाधिपतिले अन्यथा सोच्नुहुने छैन। अर्को प्रश्न, म किताबमाथि केन्द्रित हुनेछु। किताब राजनीति, दर्शन, कल्पना, लेखन, उपन्यास धेरै कुरा छ। एउटै चिजमा ब्रह्माण्ड सम्हालिएको चिज हुँदाखेरि यी सबै कुरा राजनीतिमा केन्द्रित नभई उपन्यासमै केन्द्रित भएको भन्ने यहाँलाई लागोस्, यो हललाई पनि लागोस्। म आलोचना गर्न सक्ने मेरो औकात र भूमिका छैन, दोस्रो मेरो ज्ञान क्षेत्र पनि त्यति छैन। म विषयमा प्रवेश गर्छु। हाम्रा गुरुकुलका प्रमुख आचार्य एवं श्रेष्ठ कुलाधिपति 91 वर्षीय तरुण कमरेड मोहन बिक्रम सिंहलाई कमरेड जलजला पुस्तकको लागि बधाई दिन चाहन्छु। पुस्तक पढ्नको लागि कमरेड सिंह र भौतिकवादी दृष्टिकोणमाथि आग्रह राख्ने पाठकहरूको लागि यो पुस्तक अपाच्य हुन सक्ला। पुस्तकलाई धर्मग्रन्थ ठानेर पढ्ने, लेखकलाई अन्तिम सत्यको व्याख्याता मान्ने कम्युनिस्ट अन्धभक्तहरूका लागि पनि यो उपन्यासले लेखकका सीमा समस्याहरू देखाउन सफल हुने छैन। यसै बीचबाट हामी कति अध्येता बन्न सक्छौँ, पुस्तकमाथि केन्द्रित हुन सक्छौँ। के पुस्तक र लेखकलाई अलग पार्न सकिन्छ? के लेखकको राजनीतिक जीवन र साहित्यिक जीवनलाई एक ठाउँमा जोड्न सकिन्छ? हामीसँग धेरै प्रश्न हुन्छन्। नेपाली राजनीतिमा निरन्तर दर्शन, राजनीति, समाजको जटिलताको बृहत व्याख्या गर्ने कमरेड मोहन बिक्रम सिंहका यस पुस्तकमा गम्भीर सम्पादकीय कमजोरीहरू, सीमा समस्याहरू देखिन्छन्। ती सीमा समस्याहरूमा हामीले व्याकरणका त त्रुटि देखिन्छौँ नै, काहीँ त पेजका पेज नै पनि पुनर्मुद्रित भएका छन्। गम्भीर तरिकाले पाठ पठन गर्नुभएका आजका सहजकर्ताले त्यसलाई अगाडि ल्याइदिनुहुन्छ कि भन्ने मलाई लाग्दथ्यो, ल्याउनु भएन, ल्याउनु पर्थ्यो। र त्यसले यो किताब मैले जहाँसम्म सुनेको छु अङ्ग्रेजी र हिन्दीमा पनि अनुवाद हुँदैछ र दोस्रो एडिसन त तुरुन्तै आउँदैछ। त्यसमा सुधार्नुपर्ने आवश्यकताहरू देखिन्छ, त्यसमा पेज नम्बर नै हामी दिउँला। गम्भीर कुरा लेख्नु भएको छ। मृत्यु भएका व्यक्तिलाई पुनर्जीवित गर्न जलजला उपन्यासको गर्भाधान भयो। यो मान्छे मर्छ, भौतिक रूपमा मर्छ, तर त्यो मान्छे मरेको छैन। स्पार्टाकस मरेको छैन, सुक्रात मरेका छैनन्, मरेका छैनन् ती नायकहरू जसले जीवनलाई नयाँ सन्देश दिन जिउँदै जल्ने जियोर्डानो ब्रुनो पनि जलेका छैनन्, न कि ग्यालिलियोका अन्त भएको छ। मान्छे एउटा अचम्म तरिकाले यस पुस्तकमा तपाईँले पाउनुहुन्छ। यस पुस्तकलाई तपाईँले 1 पेजदेखि 15 पेजसम्म पढ्नुभयो भने सम्पूर्ण पुस्तकको सार यसमा पाउनुहुनेछ। अरू कथानक हो, कहाँ कथानक हो, कहाँ राजनीतिक विश्लेषण हो, यो 1340 पेज, 1320 पेज पढ्दाखेरि आफैलाई तपाईँलाई चुनौती जस्तो लागे पनि त यो पुस्तकले ब्रह्माण्डलाई तपाईँले सहायता गर्छ। मानवलाई एमोबादेखि लिएर गएर अन्तरिक्षमा पनि अर्को ग्रह होला, त्यस ग्रहमा पनि मान्छे होलान्, सरी जीवात्मा होला, त्यो जीवात्माले पनि सोच्ला, हामी मात्रै अन्तिम होइनौँ। यस किताब तपाईँ जब पढ्नुहुन्छ मानव जातिको उत्पत्तिदेखि समाजको र राष्ट्र राज्यको जन्मसम्म धर्मदेखि सम्पूर्ण कुरा विषय तपाईँले पाउनुहुन्छ। हामीले धरतीलाई सीमा बनायौँ र हाम्रा राज्य बने। राष्ट्रवादका अर्थ पनि तपाईँ हामीले यस किताबमा पाउन सक्छौँ। सङ्कीर्ण राष्ट्रवाद र मानवतावादका विषयमा पनि तपाईँ हामीले पाउन सक्छौँ। आकारका हिसाबले विषय नभई मात्र नभई विषयवस्तु, गहन अनुसन्धान, लेखकको परिश्रमको दृष्टिले पनि नेपाली साहित्यमा अद्वितीय यो स्थान छ। तर यत्रो ठुलो किताब ठुलै किताब बनाउनकै लागि मात्रै लेखकले लेख्नु भयो कि कथानकले मागेर पनि लेख्नुभयो, अथवा विश्वमा 5 लाख भन्दा ज्यादा शब्द राखिएका पुस्तकहरू अहिले 39वटा किताबहरू छन्। त्यस 39वटा किताबमा 40औं किताब यो बन्न सक्छ। नेपालीहरूको लागि त गौरव हो। के भवानी भिक्षु र मदनमणि दीक्षितलाई को भन्दा माथि जाने हुटुटीले कतै त लेखकले राख्नु त भएन। प्रश्न पाठकहरूले गर्न सक्दछन्। गम्भीर पाठकहरूसँग अत्यन्तै ठुला जिज्ञासा हुन्छन्। जिज्ञासा र चिन्तनहरू आफैले कन्ट्रोल गरौँ भन्दा भन्दै पनि गर्न सक्दो रहेछ। मान्छेसँग प्रश्न हुन्छ। लेखकले यस कृतिमा कम्युनिस्ट आन्दोलनबारे धेरै लेख्नु भएको छ। म त्यसै विश्वविद्यालयमा पढेको एउटा छात्र हुँ। त्यस बेलामा हामी 35-36तिर एउटा गीत गाउँथ्यौँ। त्यो गीत थियो बुद्धि ल्याऊ माओ, विचार ल्याऊ माओको, बुद्धि ल्याऊ चाउको, बसी खानी साउको, नछोड है फोड टाउको। त्यसमा हामी प्रतीक बनाउँथ्यौँ। माओको प्रतीकमा मोहन विक्रम र चाउको प्रतीकमा निर्मल लामालाई बनाउँथ्यौँ। यी दुईटै पात्रहरूको नाम यहाँ आएको छ। यसो हुँदाखेरि मलाई हिजो पनि आज पनि नेस्टोल्जियाले मलाई सताउँछ। जब त्यो बेला सचिवहरूको बैठकमा एउटा निर्णय भयो, जिल्ला सचिवहरूको निर्णयमा, त्यस बेला सायद यो चिज छुट्यो होला, हतारमा छुट्यो होला अथवा यो आख्यानले मागेन होला। त्यस बेला थबाङ थबाङ बन्यो, पूर्व सिन्धुली सिन्धुली बन्यो। त्यसै बेलामा एउटा गीत गोरखपुरको चित्रगञ्जमा रामकृष्णले गायो, लेखेको थियो लेखराज रेग्मीले, बङ्गालीले, अनि हामीले त्यसलाई भाका हालेर गायौँ। त्यो काख जलजलाको सैनिक परेड खेल्छन्, चिङकाङ झैँ बस्ती अडिग भइरहन्छन्। यो पुस्तकमा समेटिएको छ भैरवा झिलमा सुनिन्दाले। मेरो ज्ञान क्षेत्र र मेरो समयलाई पनि मैले हेर्नुपर्छ। म अहिले नै प्राज्ञ दाजु सँगै रेग्मीले भन्यो यसलाई चित्त बुझ्यो भने 3 घन्टा नि बोलिदिन्छ, चित्त बुझेन भनेदेखि यसले 2 मिनटमा पनि आफ्नो भाग कुरा सक्दिन्छ भनेर भन्नुभएको थियो। म आज बोल्न चाहिँ मलाई 3 घन्टा मन लागेको थियो, तर समयलाई मैले हेर्नुपर्छ। यस बेला तपाईँ मेरो पढाइलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ यो एउटा रहस्यको विषय हो। तपाईँहरूले पनि पढ्नु भएको छ, लेखकले त भन्नै होला खुब ऐन। म एक दुईवटा कुरासँग गैरेजीसँग पनि लेखकजीसँग पनि काहीँ विमति कहाँ जनाएको भने लेखनको प्रकाशनको मितिलाई त्यो घटनाक्रममा जोडिएको छ कि छैन, त्यसले 200 वर्ष पहिलाको मात्रै आख्यानले लेखियो कि त्यो प्रकाशनको मितिमा त्यो भनेर विश्लेषकहरूले हेर्ने गर्छन्। त्यसले समकालीन राजनीतिलाई यो पुस्तकले छोडेको छैन भन्दाखेरि काहीँ लेखकले कलामय उम्किने ठाउँ पाउँछ कि पाउँदैन त, लेखकसँगका प्रश्नहरू हुन सक्छन्। अब तपाईँहरूलाई एउटा मेरो बुझाइको कमजोरी र सीमा क्षेत्र होला, हाम्रो क्षेत्रमा ज्ञानको क्षेत्रफल कमजोरी छ। ज्ञान पुग्नलाई त कति गाह्रो छ भनेदेखि अहिले त उपन्यासमा पनि मानक दक्षिण अमेरिकी उपन्यासहरू हुँदैछन्। दक्षिण अमेरिकी उपन्यास एडवार्डो गिलियानोको पुस्तक स्पेनिसमा 1959मा लेखियो, अङ्ग्रेजीमा छापिँदाखेरि त्यो 1971मा छापियो र भारतमा हिन्दीमा त्यो पुस्तक छापिँदाखेरि 2015मा छापियो। म जस्तो एउटा जिज्ञासु पाठकले पनि त्यो किताब 2021 सालमा पढ्न पायो। ज्ञानको क्षेत्रफल र दूरी त्यस बेला धेरै चिजहरू भएका छन्। त्यसो हुँदाखेरि हाम्रा आफ्नै लिमिटेसन छन्। मैले भेटाएको कुरा तपाईँहरूलाई अलग लाग्ला, सम्भवतः कलामय तरिकाले लेखक उम्किनु भएको छ, पात्रलाई उभ्याएर आफूलाई ओझेल पार्नु भएको छ। काहीँ काहीँ पनि अजित ओझेल छैन। प्रिय गैरेजी, तपाईँ पढ्नुहोस्, फर्के अजित, मोहन विक्रम, सुनिन्दा र भामा एउटै पात्र हुन्, भूमिका फरक छ, विषय कसको माध्यमबाट के राख्ने कुरा मात्रै यति फरक छ। मैले भेट्दाखेरि सुनिन्दा महिला पात्रबाट पनि अजितै बोलिरहेको छ, भामा उच्च स्तरको पात्र हो जो अगाडि आयो। स्वयं लेखककै विषयमा कुरा गर्दाखेरि आर्य समाजबाट उहाँको राजनीति सुरुवात हुन्छ, विचार सुरुवात हुन्छ। समकालीन सनातनी हिन्दूबाट विद्रोह गरेर आर्य समाजमा लाग्ने एउटा युवा हुनुहुन्छ उहाँ। त्यसपछि उहाँले जसरी विचार फेर्दै जानुहुन्छ त्यस्तै तरिकाले सुनिन्दाले पनि भामा भएर विचार फेरेको मैले देख्दछु। फर्के त तपाईँ हामीले राम्रै तरिकाले पढाया हौँ, त्यो पुर्खा पनि मैले त्यहाँ देखिरहेको छु, गङ्गा कावेरी एक्सप्रेस पढ्ने पुस्ताहरू पनि देखेको छु, झिमरुक र चिबे चराका कथा पढ्ने पुस्तक पनि देखिरहेको छु, फर्केका कथाहरू पनि हामीले पढ्ने पुस्ताहरू यहाँ पनि उपस्थित हुनुहुन्छ। भन्नुपर्ने धेरै थियो। उहाँको एउटा विषय या सुनिन्दाको विषयमा उहाँले चर्चा गर्नुभयो, त्यस बेला हजुरहरूलाई थाहा नै भएको कुरा हो। सुनिन्दा पिएचडीको स्कलरसिप हुनुहुन्थ्यो, लेखक स्वयं पनि पिएचडीको स्कलर हो, तर उहाँ सुनिन्दाले पनि पिएचडी गरेकी छैनन् र लेखकले पनि पिएचडी गर्न सक्नुभएको छैन। लेखकले आग्रा विश्वविद्यालयबाट study of the Agrarian structure of the hill region and West Nepal and Garhwal and Kumaon of Uttar Pradesh Bharat भन्ने विषयमा पिएचडी गर्न खोज्नु भएको थियो। सुनिन्दाको पिएचडी थेसिस पनि यसैमा केन्द्रित छ। विज्ञ पाठकहरूले यसलाई चाहिँ हेर्नु भएको छ। मान्छे समय युगहरू सधैँ एउटै हुँदैन, मान्छे खोलमै एउटै हुँदाखेरि पनि मान्छेहरू फेरिँदै जान्छन्। ज्ञानको क्षेत्रफल फैलिँदा, सङ्गत फैलिँदा, अध्ययन फैलिँदा अथवा अभ्यास हुँदाखेरि यो 91 वर्षीय तरुणले जुन देश र विदेशका अनुभव लिएर जाँदाखेरि आर्य समाजी मोहन बिक्रम सिंह रहेन। अनि उहाँले अहिलेको राजनीतिलाई किन लेख्नु भएन थियो? उहाँ त कमरेड मोहन बिक्रम सिंह पनि त अनि लेखक मात्रै नभइकन उहाँलाई पनि आफ्ना विचारको जस्टिफाई गर्नुपर्ने हुँदाखेरि उहाँले कलामय तरिकाले त्यहाँ टुङ्ग्याउनु भएको छ र अत्यन्तै सुन्दर तरिकाले ऐना उम्किनु पनि भएको छ। अब जहाँसम्म लाग्छ मेरो आफ्नै कुलाधिपतिलाई मैले यो यसरी भनिरहँदा मलाई नभनौँ नभनौँ पनि लाग्ने चिज एउटा चिजहरू, थारू साहित्य छैनन् भन्ने कुरामा म त्यसमा चाहिँ भन्न सक्दिनँ। भारतीयहरूले पनि धेरै लेखे थारूहरूको विषयमा र महेश चौधरीले त गम्भीर कामै गरे। दुईटा, एउटा चाहिँ थारू के अरे धरतीपुत्रमा उनले धेरै रिफरेन्सहरूलाई राखेर गरेका छन्। अर्को कुरा उनले लो लाइन भन्ने एउटा अङ्ग्रेजीमा लेखिएको 11,000 रुपियाँको दुईटा पुस्तक ठेली छ अङ्ग्रेजीमा, त्यसमा पनि उनले प्रस्तुति राखेका छन्। अब मैले अत्यन्त मान्छे मर्दैन र कल्पनालाई जिउनलाई ज्याउनलाई भावा भएर स्वयं लेखकले व्यक्त गर्नुभएको छ। प्रेम, यौन र विवाहको बारेमा सुन्दर प्रस्तुति गर्नुभएको छ। यो एउटै चिज होइन र मोहन बिक्रम सिंह स्वयं काहीँ काहीँ भनेको सुन्दछु।
जसलाई प्रेम गरेँ त्योसँग विवाह हुन सकेन, जोसँग विवाह भयो त्योसँग प्रेम हुन सकेन। यो चिज भन्ने प्रेमका विहङ्गम अर्थ राख्ने, त्यसलाई यौनसँग मात्रै नजोड्ने यो एउटा प्रेमको एउटा महान दर्शन हो। त्यसमा विभिन्न कालखण्डमा लेखिए र मोहन बिक्रम सिंह आनन्दबहादुरको नामबाट धेरै उहाँले लेख्नु भएको छ। धेरै उहाँहरूले नै भन्दाखेरि म पछाडि पछाडि लाग्ने मान्छे थिएँ। गद्दार पुष्पलाल पनि मैले पनि भनेर हिँडेँ। राजनीतिक कुरा गर्दाखेरि उहाँको शालीन र भद्रता यो किताबमा कहाँ देख्दछु भनेदेखि चौथो महाधिवेशन कसले सिआइडीगिरी गर्यो भन्ने कुरा त हामीलाई थाहा छ नि, जसले गर्दा सिराबाट अयोध्या महाधिवेशन हुनु पर्यो। तर उहाँले त्यो व्यक्तिको नाम यहाँ खोलाउनु भएको छैन। प्रश्न गरिन्छ, मौन हुनुहुन्छ। अरू पनि धेरै मान्छेहरूको विषयमा आलोचना गर्दाखेरि पनि शालीन र भद्रता तरिकाका चिजहरू यहाँ ल्याउनु भएको छ। राजनीतिमा संस्कृतिको अत्यन्तै न्यूनीकरण भइरहेको अवस्थामा, चेतनाको अन्तहरू भइरहेको बेलामा, टुप्पीभन्दा माथि अहिले पनि उपभोक्तावाद पैसो हाबी भइरहेको बेलामा किन एउटा 91 वर्षको युवा पनि आज अविरल तरिकाले यात्रा गरिरहन सक्दछ? किन मान्छेलाई के कारणले हुटुटी चल्छ समाज परिवर्तनको विषयमा अहिले पनि नयाँ योजना कसरी राख्न सक्दछ भन्ने यो पुस्तक एउटा गम्भीर आशाको पुस्तक हो, यो विश्वास हो। यसले हामीलाई निराशामा जान लागिरहेको समाजमा आशाको दियो बाल्छ, अँध्यारो विरुद्धमा टर्च राख्न सक्ने एउटा कृति धेरै महत्त्वपूर्ण छ। र यसका सीमा समस्याहरू मैले यी दुईटै विषयलाई जब राखेँ, मेरा जिज्ञासा हुन्, टिप्पणी होइनन्, आलोचना होइन, मेरा चाहिँ खुल्दुली हुटुटीहरू हुन्। र काहीँ मलाई मेरो गुरुसँग पनि त झगडा त गर्न पाइन्छ नि। गुरुको एउटा विशेषता के हुन्छ भनेदेखि आफूभन्दा माथि होस् भन्ने किसिमको चाहना हुन्छ गुरुको। हामी पनि गुरुसँग त्यही अपेक्षा राख्दछौँ र तर नेताहरू र हाकिमहरूमा चाहिँ कहिले पनि समान नआओस् भन्ने किसिमको सोच हुन्छ है। यो मनोविज्ञान चाहिँ मैले देखिरहेको छु। हस्त मेरो कुरा सुनिदिनु भयो, मैले धेरै बोल्नुहुन्न। प्रश्न आएछन् मसँग सम्बन्धित पनि मैले बोल्दछु र हस्त धन्यवाद।